तारा बराल भन्ने यो कुन चाहिँ नौटङ्कीको नाम हो भन्ने खालको एउटा त्यस्तो खालको मैले स्ट्याटसहरू कमेन्टहरू पनि मैले पढेको छु। तर त्यो पढ्दै गर्दाखेरि मलाई के लागिरहेको छ भन्दाखेरि कमेन्ट पोस्ट गर्नुभन्दा अगाडि, केही कुरा पोस्ट गर्नुभन्दा अगाडि, केही कुरा प्रसारण प्रकाशित गर्नुभन्दा अगाडि तारा बराल दिदीसँग जो मानिसहरूले उहाँको बारेमा चाहिँ एउटा नकारात्मक भ्रम सिर्जना गर्ने खालका कुराहरू पोस्ट गर्छन्, उहाँले कतिको चाहिँ उहाँसँग सङ्गत गरिराख्नु भएको छ, कति सङ्गत गर्न चाहनु भएको छ। यदि सङ्गत गर्न चाहनुहुन्न भने गाली गर्ने पनि कसैलाई अधिकार छैन। हेर्नुहोस्, उहाँ एउटा महिला भएर यो देशको लागि केही गर्छु भनेर एउटा हिम्मत लिएर जुन किसिमले कम्मर कसेर उहाँ अगाडि बढिराख्नु भएको छ, उहाँलाई हामी सम्पूर्ण नेपालीहरूले साथ दिनै पर्छ। यहाँ धेरैले मलाई के भन्नुभयो भन्दाखेरि एक्लै एक्लै हिँडेर यो कुनै पनि आन्दोलन सफल हुँदैन भनेर यहाँ धेरैले मलाई औपचारिक रूपमा अनौपचारिक रूपमा भन्नुभएको छ। हो, उहाँले भन्नुभएको कुरा सत्य हो, एक्लै हिँडेर कुनै पनि कार्यक्रम सफल हुँदैन। तर एकजना व्यक्तिले सुरु नगरिकन के कुनै पनि अभियान अगाडि बढ्न सक्छ? मेरो प्रश्न उहाँहरूलाई। हामी केवल यहाँ राष्ट्रवादका ठुल्ठुला कुरा गरेर कुरा काट्ने, उसले उसको खुट्टा टान्ने, उसले उसको खुट्टा टान्ने मात्र काम गरिरहेका छौँ भने यहाँ राष्ट्रको लागि केही गर्छु भनेर आउनुभएको एउटा निस्वार्थ भावनाले आउनुभएको चेली, जसले चाहिँ एउटा सञ्चार माध्यमबाट होस्, सडकबाट होस् या अस्पतालको सैयाबाट होस्, एउटा उहाँले आफ्नो आवाज राख्ने हिम्मत गरिराख्नु भएको त छ नि। अब त्यसलाई के हामीले अब यो समूहगत रूपमा उहाँलाई सहयोग गर्नु पर्दैन? उहाँले एक्लै सुरु गर्नुभएको हो, त्यसमा कुनै दुईमत छैन। सायद यो प्रधान न्यायाधीशको केस पनि उहाँले नउठाइदिनु भएको भए यो यति यो चर्चामा आउने विषय पनि होइन। यो हेर्नुहोस्, यहाँ अस्पतालमा तारा दिदीलाई भेट्नलाई विभिन्न मान्छेहरू आउनुहुन्छ होइन। यो अनसन टोर्नुस् भन्ने खालको एउटा चाहिँ उहाँलाई एउटा निराशाजनक कुरा लिएर होइन, उहाँहरू आफै पनि केही गर्न नसक्ने र अरूले गरेको पनि देख्न नसक्ने हाम्रो त्यो प्रवृत्ति भएका मानिसहरू अब त्यहाँ आउनुहुन्छ होइन। उहाँहरूप्रति मेरो कुनै नकारात्मक भावना छैन, उहाँहरू त्यहाँ आउनुभएकै एउटा ठुलो कुरा हो हेर्नु। तर यो अब अनसन बसेकोलाई तोडाएर यसलाई त निस्तेज बनाएर लाने हो कि यसलाई चाहिँ एउटा इस्यु बनाएर यो चाहिँ न्यायालयभित्र भएको विकृति विसङ्गतिका विरुद्ध तारा बराल दिदीले चाहिँ इनिसिएटिभ लिनुभएकोमा अब उहाँलाई साथ दिएर हिँड्ने कि यो चाहिँ अनसन अब तोडिनुपर्छ भनेर त्यो अनसन विफल गराउनको लागि हेर्ने हो। म मित्रहरूलाई एकदम यो विषयमा गम्भीर भएर लाग्नको लागि मैले एकदम अनुरोध गर्न चाहन्छु। यहाँ अघि नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्णजीले पनि बोल्नुभयो होइन, उहाँले पनि अब प्रधान न्यायाधीशलाई जस्तो किसिमले हटाउन खोजिँदैछ त्यो एकदम गलत छ भनेर मैले अघि बालकृष्ण दाईलाई पनि मैले भनेको थिएँ बाहिर, तपाईँको पार्टीको एकजना सदस्य होइन, तपाईँहरू सबैलाई थाहा छ, मैले नाम लिन नपर्ला, जो सदस्य त्यहाँ बारमा पनि हुनुहुन्छ र नेपालको लागि नेपाली पार्टीको केन्द्रीय सदस्यको हिसाबले पनि उहाँ एकदम पपुलर नाम नै हुनुहुन्छ होइन। म उहाँलाई रेस्पेक्ट पनि गर्छु, सुरेन्द्र भण्डारीजी, म नामै लिएर भन्छु होइन। उहाँहरूले यस्तो यो दोहोरो किसिमको चरित्र देखाइराख्नु भएको छ होइन। एउटा यहाँ चाहिँ चोलेन्द्र शमशेर ठिक छ पनि भन्ने, चोलेन्द्र शमशेर गलत छ पनि भन्ने, अनि त्यस्तो किसिमले अनि के हिसाबले चाहिँ निकास, के हिसाबले निकास आउँछ त? अनि कालोलाई कालो भन्न सक्नु पर्यो, सेतोलाई सेतो भन्न सक्नु पर्यो। हामी चोलेन्द्र शमशेर एउटा व्यक्तिको पक्ष लिएर मात्र पनि हिँडिरहेका छैनौँ। हेर्नुहोस्, हामीले जनताको स्वतन्त्र आयोग भनेर हामीले टिमै बनाएका छौँ र त्यो टिमबाट हामीले के माग पनि गरिरहेका छौँ भन्दाखेरि राज्य व्यवस्था अब जनताको वास्तविक रूपमा यहाँ प्रजातन्त्रको नाममा जनतालाई दास बनाउने खेल भइरहेको छ, त्यसलाई तोड्दै अब जनताको स्वतन्त्र आयोगबाट हामीले यो देशको शासन चलाउनु पर्छ भनेर हामीले माग गरिरहेका छौँ। हेर्नुहोस्, चाहे राजा होस्, चाहे संसद होस्, चाहे मन्त्री, प्रधानमन्त्री, सभामुख, उप प्रधानमन्त्री जोसुकै पनि होस्, त्यो जनताको एउटा स्वतन्त्र आयोगको अन्तर्गतबाट चलिनुपर्छ भनेर हामीले आफ्नो धारणा, हाम्रो सङ्गठनको तर्फबाट हामीले धारणा राख्दै आएका छौँ। र यो प्रधान न्यायाधीशको केसमा पनि हामीले चोलेन्द्र शमशेरबाट हो, चोलेन्द्र शमशेर मात्र धुरले नुहाएका व्यक्ति पक्कै पनि होइनन्, तर चोलेन्द्र शमशेरलाई मात्र यहाँ घोपेर होइन, चोलेन्द्र शमशेरलाई मात्र घोचेको छ, त्यसरी घोचेर त न्यायालयको हो त्यो सिस्टम ठिक हुने त होइन नि। यहाँ हेर्नुहोस्, यो इस्यु आएको भनेको संसद पुनर्स्थापना भइसकेपछि यो इस्यु आएको हो। संसद स्थापना गर्दाखेरि के प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले मात्र संसद पुनर्स्थापना गर्ने निर्णय लिएका हुन् त? पक्कै पनि होइनन्। त्यहाँ संवैधानिक इजलासको सर्वोच्च अदालतले नसकेर संवैधानिक अदालतबाट गरिएको निर्णय थियो त्यो। त्यहाँ 5 जना वरिष्ठ अधिवक्ता लगायत त्यहाँ चाहिँ लगभग 14 जनाको टिमले, वकिल तथा न्यायाधीशहरूको 14 जनाको टिमले चाहिँ त्यो निर्णय गरिएको थियो कि। अनि चोलेन्द्र शमशेरलाई मात्र कारवाही गर्नुपर्ने, अनि त्यो बाँकी चाहिँ 13 जनालाई कारवाही गर्न नपर्ने, के यही हो न्याय? उहाँहरूले चाहिँ न्याय भनेर गराइराख्नु भएको? बार एसोसिएसन भन्ने संस्था त्यो चाहिँ वकिलहरूको लागि हक हितको लागि भनेर खोलिएको त्यो संस्था हो। तर हेर्नुहोस् यहाँ कतिजना पीडित वकिलहरूको कुरा त्यो बार एसोसिएसनले आजसम्म सुनेको छ। तपाईँहरूलाई त थाहा नै होला, बार एसोसिएसनभित्रै राष्ट्रवादी एकजना अधिवक्ताले यो चोलेन्द्र शमशेरलाई चाहिँ हटाउने, राजीनामा दिने भन्ने दबाब दिने निर्णय गलत छ भनेर उहाँले कुरा उठाउँदाखेरि उहाँलाई चाहिँ बार एसोसिएसन परिसरमा, सर्वोच्च अदालत परिसरमा कुटपिट गरिएको छ। त्यो वकिललाई कुटपिट गर्ने त्यो विराज न्यौपाने, त्यसलाई हामीले कारबाहीको माग गरेर बार एसोसिएसनमा हामीले निवेदन पनि दर्ता गरेका थियौँ। त्यो निवेदन दर्ता गरेको लगभग आज 20 दिन जति भइसक्यो। खै त बार एसोसिएसनले त्यस्ता भ्रष्ट दलाल वकिलहरूलाई कारबाही गर्नुपर्ने होइन र? गोपाल प्रसाद मैनाली हेर्नु यहाँ, पूर्व प्रधान न्यायाधीश, एसएलसीको सर्टिफिकेट कृत्य गरिएको अभियोगमा उहाँलाई चाहिँ संसदबाट हटाइएको थियो। तर आजसम्म पनि उहाँले निजी वकिलको हिसाबले सर्वोच्चमा बहस गरिराख्नु भएको छ कि। अनि बार एसोसिएसनले यस्ता कुरामा ध्यान दिन पर्दैन? बार एसोसिएसन के का लागि? घटिया राजनीति गर्नको लागि खोलिएको संस्था हो या पीडित वकिलहरूको आवाज सुन्नुपर्छ भनेर कुरा उठाउनको लागि गठन गरिएको संस्था हो? त्यसैले म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, यहाँ कानुनको नाममा हामी सर्वसाधारणलाई एकदम आँखामा पट्टी लगाउने मात्र काम गरिएको छ। अन्धा कानुन भनेर भन्छौँ नि हामीले, होइन? या त्यही हिसाबले यहाँ चाहिँ धारा उपधाराको व्याख्या गलत ढङ्गले गरेर सर्वसाधारणलाई एउटा गुमराहमा राख्ने काम गरेको छ यो बार एसोसिएसनले। हिजो हामी केही युवाहरूले बाइक मात्र लिएर चाहिँ त्यहाँ अदालतमा पुगेका थियौँ। अब यदि बार यो निर्णयबाट सचिन प्रधान न्यायाधीशलाई कारबाही गर्नुपर्छ भन्ने निर्णय उसले फिर्ता लिँदैन भने हामी युवाहरू अब त्यहाँ हात हतियारसहित लिएर पनि त्यहाँनिर भित्र पस्नुपर्ने हुनसक्छ। यदि हाम्रो कुरा नसुनिने, त्यही भ्रष्ट दलाल वकिलहरूको मात्र कुरा सुनिने हो भने अब हामी चुप लागेर बस्नेवाला छैनौँ। यहाँ राष्ट्रकी चेली अनसन बसिराख्नु भएको छ, कुनै मतलब छैन उहाँहरूलाई। हेर्नुहोस् यहाँ कति दिदीबहिनीहरूले कुटाइ खानु भएको छ, कतिपय वकिलहरूले म लगायत यहाँ हाम्रो जनताको आयोगका महाअभियान, जनताको आयोग महाअभियान भित्र रहनुभएका साथीहरूलाई यहाँ वकिलहरूले प्रत्येकको त्यो पर्सनल म्यासेन्जरमा त्यो म्यासेज पठाएर धम्काउने काम गरिएको छ। मलाई पनि केही अधिवक्ताज्यूहरूले चाहिँ तारा बराललाई साथ नदिनु, यो आइमाई ठिक छैन भन्ने किसिमले एकदम तुच्छ शब्द प्रयोग गरेर हेर्नुहोस्, तारा दिदी जस्तो एउटा राष्ट्रको कुरा उठाउने व्यक्तिलाई त्यस्तो तुच्छ शब्द प्रयोग गरेर धम्की दिइएको छ। लाज लाग्दैन तपाईँहरूलाई? तपाईँहरू चाहिँ एउटा न्यायमूर्ति भनेर भन्नुहुन्छ। यहाँ सर्वोच्च अदालत अगाडि शान्तिपूर्ण रूपले विरोध एउटा चाहिँ आफ्नो कुरा पनि राख्न पाउनुपर्छ, हाम्रो धारणा यो हो भनेर धारणा राख्न जाँदाखेरि यहाँ महिला दिदीबहिनीहरूलाई मलाई माफ गर्नुहोला, रन्डी भन्ने शब्द प्रयोग गरेको छ। रन्डी भने के हो? त्यसको उत्तर हामीले खोजिरहेका छौँ। अधिवक्ताज्यूहरू, न्यायाधीशज्यूहरू, तपाईँहरू यदि साँच्चीकै न्यायको लागि तपाईँहरूले काम गरिराख्नु भएको छ भने तपाईँहरूले ती दिदी तारा बराल लगायतका दिदीबहिनीहरूको अगाडि आएर खुट्टा ढोकेर तपाईँले माफी माग्नुपर्ने हुन्छ। हामी तपाईँहरूलाई कारबाही नगरेसम्म हामी चुप लागेर बस्नेवाला छैनौँ। तारा बराल दिदीलाई गाली गर्ने भनेको एउटा सम्पूर्ण महिलाहरूलाई गाली गरेको रूपमा मैले अर्थ आएको छु। हेर्नुहोस्, यहाँ हामीले यो कुरा विभिन्न अभियानकर्ता ज्यूहरू, सोकल्ड अभियानकर्ता होइन, मैले इन्भर्टेड कमाभित्र राखेर मैले भन्न चाहेँ, ठुला ठुला चाहिँ यहाँ एउटा युट्युबमा भाषण दिएर प्रधानमन्त्रीलाई गाली गरेर, मन्त्रीहरूलाई गाली गरेर केवल उहाँहरूले चर्चा मात्र कमाउने काम गरिराख्नु भएको छ। हेर्नुहोस्, यदि तपाईँहरूलाई साँच्चीकै राष्ट्रप्रेम छ भने आउनुहोस्, हामीसँग हात्तीमालो गरौँ, सबैजना एक भएर तारा बराल दिदीले सुरु गर्नुभएको यो अभियानमा साथ दिउँ हामीले। नेतृत्व भनेको अब नयाँ व्यक्तिले नयाँ पुस्तालाई, पुरानो पुस्तालाई पनि सम्मान गर्दै नयाँ पुस्तालाई अब नेतृत्व लिने हिसाबले एउटा अगाडि सार्नु पर्यो। यहाँ हेर्नुहोस्, यदि पुरानो पुस्ताले केही गर्नु भएको थियो भने त तारा बरालहरू अनसनमा बस्नु पर्दैन थियो नि। म मनिष मानवले कुटाइ खानु पर्दैन थियो नि त। यहाँ हेर्नुहोस्, सर्वोच्च अदालत भनेको त्यो निषेधित क्षेत्र हो, तर निषेधित क्षेत्रमा कालो कोटे आतङ्ककारीहरूले विरोध प्रदर्शन गर्न पाइने, हामी जस्ता सर्वसाधारण युवाहरूले त्यहाँ प्रदर्शन गर्न जाँदाखेरि ताकी ताकी हामीले बाइक र्याली गर्दाखेरि बब्लु गुप्ता लगायतका साथीहरू, बब्लु गुप्ता, म लगायत नरेन्द्र देउजा लगायतका साथीहरूलाई छानी छानी त त्यहाँ कुटिएको अवस्था छ। के प्रहरीलाई त्यस्तो गर्न लाज लाग्दैन? के नियम कानुन भनेको के उनीहरूलाई मात्र हो? जोसँग शक्ति छ, जोसँग पैसा छ तिनीहरूलाई मात्र हो नियम कानुन? हामी जनतालाई चाहिँ नियम कानुन लाग्दैन? म यहाँ शासकहरूलाई चेतावनी दिन चाहन्छु र विगत सम्झन अनुरोध गर्न चाहन्छु। 46 सालको आन्दोलन सम्झिनुहोस् तपाईँहरूले, जनता उठ्यो भने के हुन्छ भनेर, जनता उठ्यो भने त्यस्ता हतियारधारी प्रहरीहरू यहाँ जो जनतालाई दमन गर्न को लागि चाहिँ तत्पर भएर अगाडि बढिराख्नु भएको छ, त्यस्ताहरूलाई एक एक गरेर नेपाली जनताले यहाँ काट्नेवाला छ। हेर्नुहोस्, अब जनता चुप लागेर बस्नेवाला छैन। अब यहाँ राजाको नारा राजा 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 भनेर मात्र अब राज संस्था आउनेवाला छैन। हेर्नुहोस्, र राष्ट्रवादी मित्रहरू, अब राजा ल्याउनु छ भनेदेखि जनतालाई हामीले एउटा नयाँ एजेन्डा दिएर राज संस्था किन चाहियो, के कारणले राज संस्था चाहियो, यो गणतन्त्र के कारणले फाल्न पर्यो भनेर स्पष्टताका साथ जनताको घर घरमा गएर बुझाएर जनताहरूलाई अब सङ्गठित गरेर सबैजना एकजुट भएर गयौँ भने मात्र राज संस्था आउने एकदम प्रबल सम्भावना हुन्छ। यहाँ हेर्नुहोस्, अहिले जनताको मनमनमा राजा आइदियोस् भन्ने भइसकेको छ, तर हाम्रै कमी कमजोरीको कारणले गरेर राज संस्था नआइरहेको अवस्था छ। हामीले सङ्गठित गर्न सकिरहेका छैनौँ। को साथीहरू कुन समूह भनेर दौडिराख्नु भएको छ, कुन साथीहरू कुन समूह भनेर दौडिराख्नु भएको छ। दौडिनुहोस्, ठिक छ, तर कार्यगत एकता गरेर अब यस्ता चाहिँ भ्रष्टाचार प्रवृत्तिको विरोध गर्ने, अनि यहाँ चाहिँ अब यहाँ बलात्कार लगायतका घटनाहरू भइरहेका छन्। त्यस्ता त्यस्ता घटनाहरूलाई अब समेटेर यो देशको एउटा व्यवस्था परिवर्तन गर्ने भन्ने लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यसका लागि म एउटा काठमाडौँको युवा नेताको हिसाबले जो कोहीले पनि यो राष्ट्रवादी शक्तिहरू एकता गर्छु भनेर लागिराख्नु भएको छ, म उहाँहरूलाई समर्थन दिने भन्ने पनि यसै पत्रकार सम्मेलनबाट म घोषणा गर्न चाहन्छु। अब हामीले एउटा नयाँ विचार भएका व्यक्तिहरूलाई अगाडि सार्नु पर्यो। उहाँहरूको भावना के हो त्यो बुझेर मात्र कमेन्ट गरेर उहाँहरूलाई सहयोग साथ दिएर उहाँहरूलाई अगाडि पुर्याउनु पर्यो, न कि चाहिँ यो मान्छे दिमाग ठिक छैन, खालि युट्युबमा मात्र बोल्नको लागि आएको हो, चर्चा कमाउनलाई मात्र आएको भनेर त्यो बुझ्दै नबुझिकन सङ्गतै नगरिकन त्यस्ता कार्यहरू नगरिदिनु हुन पनि मैले एकदमै अनुरोध गर्दै म फेरि पुनः जनताको आयोग महाअभियानका एउटा नेतृत्वकर्ता हाल वीर हस्पिटलमा अनसन बसिराख्नु भएको छ। उहाँको अनसनलाई मैले हिजो पनि पूर्ण रूपमा मनैदेखि सघाउँदै आएको थिएँ र भोलि पनि सघाउने छु।
है। म चाहिँ ताराको एकदम शुभचिन्तक, ताराको साथी। आज म हजुरहरूलाई चाहिँ ताराले कोही विषय चाहिँ बोलिरहेको छु है। सबैजनाले अब थाहा भइसक्नु भएको छ ताराले के गर्दैछ, अनसन बसिरहेको आज 12औं दिन भइसक्यो। मागहरू सबैलाई थाहै छ, एमसीसी खारेज गर होइन, नागरिकता विधेयक खारेज गर र साथै महिलामाथि भएको के अरे वकिलहरूले गरेको महिलामाथि भएको दुर्व्यवहारलाई चाहिँ वकिलहरूलाई चाहिँ सजाय दियो भन्ने खालको, र अर्को न्यायालय पूर्ण रूपले खुल्नु पर्यो भनेर यी चारवटा मागहरू लिएर उहाँले अनसन बसेको आज 12औं दिन भइसक्यो। 12औं दिन हुँदाखेरि पनि माफ गर्नु है, मलाई बोल्न राम्रोसँग आउँदैन। 12औं दिन भइसक्दा पनि सरकारवालाहरू कसैले पनि यो उहाँको अनसनको कारण कसैले पनि बुझिलिएको छैन आजसम्म। कोही पनि सरकारवालाहरू जो सरकारका पदमा बसेका मानिसहरू छ, कोही पनि आजसम्म ताराको अवस्था कस्तो छ, तारालाई के भइरहेछ भन्ने कुरा बुझ्न आएका छैनन्। हामीले तारा अनसन बसेको चौथो दिनमा नै सिडिओमा हामीले जानकारी गराइसकेका थियौँ र साथै मानव अधिकार आयोगमा, मानव अधिकार संस्था दुवै ठाउँमा हामीले जानकारी गराइसकेका थियौँ। र साथै महिला हिजो चाहिँ हामीले 11औं दिनको दिनमा महिला तथा बालबालिका मन्त्रालयमा पनि गएर मन्त्रीज्यूसँग नै भेटेर हामीले कुराकानी जानकारी गराइसकेका थियौँ। तर तैपनि आजसम्म उहाँ 12औं दिन भएको अवस्था छ, उहाँको क्रिटिकल केस भइसकेको छ, एकदमै उहाँ कमजोर अवस्थामा पुगिसक्नु भएको छ, उहाँको ज्यानको सुरक्षा पनि गरिरहेको छैन र साथै अस्पतालमा पनि राम्रोसँग उपचार उहाँको भइरहेको छैन। यो सबैलाई थाहा भएकै कुरा हो होइन। के तारालाई मार्नै खोजेको हो कि त्यो पनि अचम्मको कुरा भइरहेछ यहाँनिर, किनकि यत्रो दिन भइसक्यो बिना पानीमा उहाँ बसिरहनु भएको छ। म त एक घन्टा पनि पानी बिना बस्न सक्दिनँ। ताराजी 12 दिन भइसक्यो उसले पानी नखाइकन यसरी अनसनमा बसिरहेको छ होइन। यदि ताराले गरेको यी मागहरू यदि गलत छ भने, यदि ठिक छ या बेठिक छ त्यो सरकारले भनिदिनु पर्यो। यदि बेठिक छ भने उसलाई कारवाही गरियोस्, यदि ठिक छ भने यो सुनवाई गरियोस् होइन, आजै सुनवाई गरियोस्। यदि यो अझै पनि यिनीहरूले यो सरकारवाला जो तपाईँ पदमा बसिरहनु भएको छ सरकारवालाहरू, यदि आज पनि तपाईँले सुनाइदिनु हुन्न भने यो कुराहरू अनसनका कुराहरूदेखि लिएर यी चारवटा बुँदामा उहाँ अनसन बस्नुभएको छ, यो कुरा आज पनि तपाईँहरूले के भन्छ नसुन्ने हो भने चाहिँ हामीबाट चाहिँ तपाईँहरूले चाहिँ अब के हुनेछ त्यो चाहिँ जनताबाट तपाईँले भोलि थाहा पाउनुहुनेछ। अनि अर्को कुरा, अब यहाँ के यो सरकारहरू के यो हामीले नै भोट दिएर जितेका सरकार होइन र? के विदेशीले भोट दिएका सरकार हो र? सरकारको पदमा बसेका हाम्रै भोटबाट भएका हो। सरकार आफैले खोजी खोजिकन जनताका मागहरू सुन्नु लिनुपर्ने सुन्नुपर्ने हो। आजसम्म हामीले जानकारी दिँदा दिँदा पनि कोही पनि व्यक्ति, कोही पनि सरकारका पदका मान्छेहरू कोही पनि आजसम्म हस्पिटलसम्म पनि पुग्नु भएको छैन। आजसम्म तारालाई कस्तो छ भनेर पनि कसैले पनि सोधेको छैन। इभन मन्त्रीहरू हामी दुई तिनजनासँग म आफैले गएर भेट्दाखेरि पनि कसैले पनि यो सुनवाई गरेको छैन। हिजो ताराले के भन्छ यो हाम्रो चितवनको केसमा यो रवि लामिछानेजीलाई पनि बचाउनु भएको उहाँ नै हो। उहाँसँग पनि म गएर आफै गएर भेटेँ। तपाईँलाई बचाउनु हुने आज तारा यसरी बसिरहेछन्, तपाईँले उहाँको लागि पनि तपाईँको मिडियाबाट बोल्नु पऱ्यो नि भनेर म आफै गएर बोल्न जाँदाखेरि पनि उहाँले त्यो पनि विषयहरू आजसम्म उठाइसकेको छैन उहाँको च्यानलबाट। त्यो पनि रवि लामिछानेलाई पनि तपाईँलाई पनि प्रश्न, किनकि म तपाईँकै आफै आएर म भेट्न आएको छु है। तपाईँ पदमा बसेका यी सरकारहरूले के यतिकै बस्ने हो त? के काम नगर्ने, सिर्फ तलब मात्र खाएर बस्ने? सरकारको पदमा बसेका व्यक्तिहरूले काम गर्नु पर्दैन? सही काम सही र गलत छुटाउनु पर्दैन? तपाईँहरू यसरी नै जागिर खाने, कमाइ लिने, सरकारको के भन्छ तलबमा चल्ने, अनि वर्क चाहिँ के पनि गरेर नदेखाउने, हामी जनतालाई चाहिँ यतिकै सोझा जनताहरूलाई झुकाएर राखिरहने, तपाईँको काम के हो त? होइन, तपाईँले आफ्नै जिम्मा लिएको, तपाईँले हामीसँग भोट माग्न आउँदा त म यो विकास गर्छु, म त्यो गर्छु, म यो गर्छु भनेर दुनियाँथरीको नाटक गर्ने, अनि अहिले आएर चाहिँ हामीलाई जागिर सुद्धा पनि छैन। खोइ त हामीलाई चाहिँदैन जागिर? हामी महिलाहरू यतिकै बसिरहेको छौँ, के हामी त्यतिकै बसिरहनलाई हो त? हामी खानु पर्दैन नेपालमा जागिर? के हामी विदेशमै जागिर खान जानुपर्ने हो र हामी युवकहरू, युवाहरू? होइन? अब अहिले ताराले लिएको यो एमसिसीको विधेयक खारेज गर भन्ने सबभन्दा ठुलो मुद्दा त यही हो। हिजो मन्त्रीजी कहाँ हामी जाँदाखेरि मन्त्रीजीले के भन्यो, यो विषयमा लिएर चाहिँ कुनै पनि निवेदन नल्याउनु होला भनेर भन्नुभयो उमा रेग्मी मन्त्री साहेबले। हिजो म आफै गएको थिएँ होइन। यो एमसिसीको विषय मन्त्रीजी कहाँ नलगे कसलाई गएर भन्न जाने त? कसलाई गएर भन्न जाने? जनतालाई गएर भन्न जाने होइन? यो त यो एमसिसीको विषय के, यो एमसिसीमा भएको यी बुँदाहरू यो सबैले थाहै छ, सबैले इन्टरनेटमा पढ्न सक्नुहुन्छ। के यो ठिक छ त? यसमा भएका सन्धिहरू, यसमा भएका सम्झौताहरू, के यो सबै सम्झौताहरू के न्यायालयमा बसेका मन्त्रीहरू, जो पदमा बसेका सरकारका व्यक्तिहरूले के यो पढेको छैनन् र? यसमा कहाँनिर नेपाल र नेपालीको लागि के भन्छ फाइदाजनक कुराहरू लेखेको छ र? कहीँनिर छ यसमा फाइदाजनक नेपाल र नेपाली व्यक्तिहरूको लागि? कहीँ पनि फाइदाजनक छैन। सिर्फ विदेशीहरूको लागि एमसिसीको नाममा पस्ने यो एउटा मिलेनियम च्यालेन्ज कोर्पोरेसन भनेर यी व्यक्तिहरू जो अमेरिकनहरू हुन्छ यिनीहरूलाई मात्र फाइदाजनक कुराहरू छ। यदि यहाँनिर कहीँनिर नेपाल र नेपालीको लागि फाइदाजनक केही पनि सन्धिहरू छ भने हामी सोझा नेपालीहरूलाई बताइदियोस् यी सरकारका पदमा बसेका सरकारवालाहरूले होइन। यहाँनिर के लेखेको छ, अनेक थरी चेलीबेटीहरूको विषयमा पनि लेखेको छ होइन। यहाँनिर मैले हरेक पानाहरूमा चाहिँ यो ग्रिन लाइन मैले लगाइराखेको छु। यसमा के भनेको छ भनेपछि लेडिजहरूलाई के भन्छ दुर्व्यवहार पनि गर्न पाउने, विदेशीहरूले प्रेग्नेन्सी पनि गर्न पाउने, रेप पनि गर्न पाउने, तर उनीहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ कुनै पनि मुद्दा लाउन नपाउने होइन। उनीहरू आफै आफै के भन्छ, उनीहरू आफै चोखो, उनीहरूले पाप गर्ने, उनीहरू आफै चोखो। यो के यो सही कुरा हो त यो एमसिसीको? म त अरू कुरा मैले के पनि पढेको छैन। मलाई चाहिँ म महिला भएको कारणले महिलाको यही विषय एउटा चाहिँ मैले एकदमै सरकारसँग यही प्रश्न गर्दैछु कि मैले के यो ठिक हो त? आइमाईहरूलाई जे पनि गर्न पाउने नेपाली लेडिजहरूलाई विदेशीहरूले यो सन्धि के लेखेको यसमा यस्तो खालको? अनि बिक्री कर के भन्छ खरिद कर, बिक्री कर पनि तिर्नुपर्ने, खरिद कर पनि तिर्नुपर्ने विदेशीलाई। नेपालको खोइ त इज्जत, नेपालको खोइ त अस्तित्व? के नेपालमा नेपालको अस्तित्व हुँदैन? यो पनि त हामीले के भन्छ जान्नुपर्ने कुरा हो। के सरकारवालाले यो सबै सन्धिहरू पढेका छैनन् र? मैले थोरै सन्धि आज मात्र पढेको, मैले हिजो अस्ति पढेको थिएन, खालि सुन्दै मात्रै रहिरहेको थिएँ। ताराले जे के भन्छ ताराले बोलिरहेको कुराहरू मात्रै सुनेर म उसलाई साथ दिँदै थिएँ। आज यो सन्धि पढ्दा म आफै छक्क परेँ होइन। यो सरकारवालाहरू के गरी बसिरहेछ त? यो यिनीहरूले यो सबै कुराहरू विचार गर्नुपर्ने हो नि होइन। हिजो जो तपाईँ आफै हेर्नुहोस्, तपाईँ सरकारमा बसेका मान्छेहरूको के आँखा फुटेको छ र? जो विदेशीहरू अमेरिकनहरू जुन जुन देशमा पसेका छन् यस्तै एमसिसी जस्तै एउटा मुद्दा लिएर, यस्तै के भन्छ कम्पनी लिएर उनीहरू जुन जुन देशमा पसेका छन् त्यो देशको हालत आज कस्तो छ तपाईँहरू आफैले जान्न सक्नुहुनेछ। जस्तै हिजो अस्ति भर्खरै अफगानिस्तानको कुराहरू यति धेरै हामी सबैले देखिरहेका कुरा हो। म आफै पनि त्यो अफगानिस्तानमा थिएँ होइन। म आफै पनि अमेरिकन सेनासँग अफगानिस्तानमा काम गरेको थिएँ। म इराकमा पनि काम गरेँ अमेरिकन सेनाकोसँग। कस्तो भइरहेको छ त त्यो देशको हालत? पहिला कति विकसित थियो, सबभन्दा फर्स्ट विकसित देशहरू आजको कन्डिसन कस्तो छ त होइन? अमेरिकन सेना जुन देशमा पसेको छ त्यो देश ध्वस्तै भएको छन्। हाम्रो देशमा पनि त्यही नै हालत हुन्छ। यदि भोलि यो रोकिएन भने, यो सरकारवालाले यो रोकेन भने, यदि तपाईँ सरकारमा बसेका मानिस व्यक्तिहरू जो नेपाली आमा नेपाली धरतीकै व्यक्ति हुनुहुन्छ, नेपाली नै हुनुहुन्छ भने चाहिँ यो सम्झौता चाहिँ खारेज गरियोस्, यो एमसिसी सम्झौता। नत्र तपाईँ नेपाली हो, तपाईँलाई नेपाली भन्न लायकको पनि छैन, तपाईँ यो धरतीको व्यक्ति नै होइन। तपाईँ किन मान्ने? तपाईँ हिन्दू धर्म पनि किन मान्ने? पशुपति देवता थानमा किन जाने? तपाईँ नजानुहोस् कहीँ पनि। तपाईँ सरकारवाला यदि तपाईँ पदमा बसेर पनि कार्य गर्नु सक्ने तपाईँसँग क्षमता छैन भने तपाईँ यो देशको नागरिक पनि मान्दिनँ म पनि। र तपाईँ आफैलाई थाहा छ सबैजनालाई, यो अमेरिकनहरू पसेको देश कस्तो भइरहेछ, हिजो अस्ति हेर्नुहोस् अरू अरू देशमा हालत कस्तो भइरहेछ। अफगानिस्तानमा हेर्नुहोस्, त्यहाँ म आफै त्यहाँ काम गरिरहेको भएर म त्यहाँ धेरै समय काम गरेँ अमेरिकन सेनासँग। त्यहाँ कस्तो खालको के भन्छ हुन्थ्यो रुल्स अमेरिकनहरूले त्यहाँको व्यक्तिहरूलाई कि उनीहरू त्यो देशको व्यक्ति भएर पनि त्यहाँ उनीहरूले केही पनि काम गर्न नपाउने होइन। अमेरिकनहरूले आफ्नो बेस आफ्नै बनाइराखेको हुन्छ, पुरा ठुलो बेस, त्यहाँभित्र उनीहरूकै एयरपोर्ट हुन्छ, उनीहरूकै एभ्रिथिङ छ त्यहाँ, उनीहरूकै सपिङ मलदेखि लिएर एभ्रिथिङ हुन्छ। उनीहरू बाहिर गएर सपिङ पनि जान नपर्ने, उनीहरू बाहिर एयरपोर्टमा अफगानिस्तानको रियल एयरपोर्टमा पनि उनीहरू जानु पर्दैन, उनीहरूकै बेसभित्र नै एयरपोर्टदेखि लिएर एभ्रिथिङ हुन्छ। उनीहरूको जतिवटा प्लेन ल्याए पनि भयो, उनीहरू जतिजना व्यक्ति आए पनि भयो होइन, कहीँ पनि भिजा नलाग्ने। यदि सरकारवालाले ठिकै छ, त्यस्तै हाम्रो देशलाई पनि यदि एमसिसीको नाममा अमेरिकनको जिम्मामा लाउँछ भने म चाहिँ एउटा कुरा के भन्छु भने सरकारवालासँग सरी के भन्छु भनेपछि हामी नेपालीलाई यो देशको लागि फाइदा त के पनि छैन, तर नेपालीको लागि चाहिँ एउटा फाइदा गरिदियोस्। के भनेपछि सिर्फ हाम्रो नागरिकताले मात्रै, हाम्रो सिर्फ नागरिकताले मात्रै हामी भारत जान सक्छौँ नि, हामीलाई त्यहाँ के पनि चाहिँदैन, नागरिकता पनि सो गर्नु पर्दैन। हामी प्लेन टिकट किन या बस टिकट किन हामी सुरुक्क भारत जान सक्छौँ हामी नेपालीहरू, हामीलाई के भन्छ पासपोर्ट पनि चाहिँदैन। यदि सरकारवालाले जनताको लागि पनि सोच्नुहुन्छ, देशको लागि त के पनि फाइदा छैन यो एमसिसी भनेको, तर जनताको लागि चाहिँ एउटा फाइदा गरिदियोस् कि सिर्फ हाम्रो नागरिकता नेपाली नागरिकता छ भए चाहिँ हामी अमेरिका जानलाई चाहिँ कुनै पनि एम्बेसी जान नपरोस्, कुनै पनि पासपोर्ट पनि नचाहियोस्, हाम्रो सिर्फ नागरिकताको आधारमा हामीलाई अमेरिका पुऱ्याइदियोस्, कसैले पनि हामीलाई रोक्न नपरोस्।